स्वागत छ यस प्रस्तुतिमा। आज हामी फुटबलको सबैभन्दा ठूलो मञ्च अर्थात् विश्वकप इतिहासका केही यस्ता खेलहरूको चिरफार गर्दैछौँ जसले डिफेन्सको त नामो निशानै मेटाइदिए। साँच्चै भन्नुपर्दा आज हामी ती खेलहरू हेर्नेछौँ जहाँ गोल सङ्ख्या यति धेरै पुग्यो कि दर्शकहरूले आफ्नै आँखालाई पत्याउन सकेनन्। यो विश्लेषणमा हामी विश्वकपका सर्वाधिक गोल भएका शीर्ष 10 खेलहरूको त्यो सनसनीपूर्ण र पुरै आक्रामक इतिहासलाई केलाउनेछौँ। तयार हुनुहुन्छ नि? अब तपाईँ आफै सोच्नुहोस् त, एउटा विश्वकप खेललाई कुन कुराले साँच्चै ऐतिहासिक बनाउँछ? कतिपय मानिसहरू उत्कृष्ट रणनीतिक खेललाई याद गर्छन् जहाँ हरेक पास र ट्याकलको महत्त्व हुन्छ। तर हेर्नुहोस्, आजको हाम्रो विषय त्यो पटक्कै होइन। आज त हामी एउटा अविश्वसनीय गोल सङ्ख्याले ल्याउने अकल्पनीय झट्का र आश्चर्यको बारेमा कुरा गर्दैछौँ। जब बलले बारम्बार जाली चुम्छ नि, तब त्यो खेलले इतिहास रच्छ। ल, अब यसमा सिधै प्रवेश गरौँ। आधुनिक र ऐतिहासिक तथ्याङ्कको तुलना गर्दा एउटा निकै रोचक दृश्य अगाडि आउँछ। आधुनिक फुटबलमा निकै कडा प्रतिस्पर्धा हुन्छ र औसतमा एउटा खेलमा करिब 2.5 गोल मात्र हुने गर्छ। तर फुटबलको सुनौलो अतीततिर फर्केर हेर्दा हामी 9 वा 100 भन्दा बढी गोल सङ्ख्या भएका ऐतिहासिक खेलहरू भेट्छौँ। आजको टाइट डिफेन्सिभ फुटबलको तुलनामा विगतका ती खेलहरूको गोल सङ्ख्या निकै विशाल र अकल्पनीय लाग्छ, होइन र? अब यो नम्बर हेर्नुहोस् त, 12। एउटै खेलमा 12 गोल। सुन्दा कुनै टोल छिमेकको रमाइलो खेल जस्तो लाग्ला, तर यो विश्वकपको एउटै खेलमा हालसम्म दर्ता भएको सबैभन्दा उच्च गोल सङ्ख्या हो। यो सुन्दा जति असम्भव लाग्छ नि, यो त्यति नै सत्य हो। आखिर ती कुन दुई टोली थिए जसले यो रेकर्ड बनाए? त्यहाँसम्म पुग्नु अघि हामी हाम्रो काउन्टडाउन सुरु गर्दैछौँ। हाम्रो काउन्टडाउनको पहिलो चरण सुरु हुन्छ 9 गोलका रोमाञ्चक खेलहरूबाट। यस खण्डमा हामी ती खेलहरूको चर्चा गर्नेछौँ जहाँ कुल गोल सङ्ख्या ठ्याक्कै 9 पुगेको थियो। हेर्नुहोस्, विश्वकप जस्तो यति ठूलो मञ्चमा कुल गोल सङ्ख्या 9 पुग्नु भनेको चान्चुने कुरा हुँदै होइन। यसको सिधा मतलब हुन्छ कुनै पनि टोलीको रक्षा पङ्क्ति या त पुरै ध्वस्त हुनु वा दुवै टोलीले डिफेन्सलाई वास्तै नगरी लगातार आक्रमण मात्र गर्नु। यो यस्तो अवस्था हो जहाँ गोलकिपरहरूका लागि मैदान साँच्चै नै एउटा डरलाग्दो सपना बन्न पुग्छ। र यसले उत्कृष्ट रूपमा के देखाउँछ भने यी 9 गोलका खेलहरू आफैमा कति फरक थिए। दशौं स्थानमा 1974को खेल छ जहाँ युगोस्लाभियाले जाइरेलाई 9-0ले हरायो, पुरै एकतर्फी। नौ स्थानमा 1958को फ्रान्स 6 र पश्चिम जर्मनी 3को भिडन्त। आठौँमा 1954मा पश्चिम जर्मनीले टर्कीलाई 7-2ले उडायो। सातौँमा फेरि 1954कै खेल छ जहाँ हङ्गेरीले दक्षिण कोरियालाई 9-0ले स्तब्ध बनाएको थियो। र छैटौँ स्थानमा 1930को अर्जेन्टिना 6 र मेक्सिको 3को खेल। ती पराजित टोलीका गोलकिपरको हालत कस्तो भयो होला, कल्पना मात्र गर्नुहोस् त। अब हामी काउन्टडाउनको अर्को स्तरमा प्रवेश गर्दैछौँ। यो यस्तो बिन्दु हो जहाँ गोल सङ्ख्या एकल अङ्कबाट बढेर दुई अङ्कमा पुग्छ। 10 गोल। यो त्यो सिमाना हो जहाँबाट खेलहरू केवल धेरै गोल भएका खेल मात्र रहँदैनन्, तर ती एउटा ऐतिहासिक तमासामा परिणत हुन्छन्। जब कुनै विश्वकप खेलको अन्तिम हुइसल बज्दा स्कोरबोर्डमा कुल गोल सङ्ख्या 10 पुग्छ नि, त्यो खेल युगौँसम्म याद गरिन्छ। अब सूचीको पाँचौँ स्थानतर्फ अघि बढाउँ। वर्ष थियो 1958 र टोलीहरू थिए फ्रान्स र पाराग्वे। यस खेलमा फ्रान्सले 7 गोल त हान्यो, तर पाराग्वेले पनि 3 गोल फर्कायो। यहाँ एउटा टोलीले मात्र गोलको वर्षा गरेको थिएन। दुवै टोलीले आक्रामक खेल प्रदर्शन गर्दै कुल गोल सङ्ख्यालाई 10सम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। अब यहाँको सबैभन्दा रोचक कुरा के हो भने यी धेरै गोल भएका खेलहरू कुन समयमा खेलिएका थिए भन्ने प्रष्ट देखिन्छ। 1930 र 1950को दशकमा यस्ता खेलहरूको ओइरो नै लागेको थियो। विशेष गरी 1954को मात्रै चारवटा यस्ता खेलहरू भएका थिए। यसले आधुनिक समयमा डिफेन्सिभ रणनीतिहरू कति धेरै विकसित भइसकेका छन् भन्ने कुरालाई छर्लङ्ग पार्छ। आजभोलि गोल सङ्ख्या यति सजिलै बढ्न कहाँ दिइन्छ र? रोमाञ्च अझै बाँकी छ। हामी उत्कृष्ट चारभित्र प्रवेश गर्दैछौँ जहाँ गोल सङ्ख्या अझ माथि पुग्छ। 11। यो विश्वकप गोल पागलपनको दोस्रो अन्तिम चरण हो। एउटै खेलमा 11 पटक बलले जाली चुम्नु भनेको फुटबल मैदानमा डिफेन्स नामको चिजै नहुनु हो। अब अगाडि बढौँ र हेरौँ यसले कसरी कथा अघि बढाउँछ। चौथो स्थानमा 1982को खेल छ जहाँ हङ्गेरीले अल साल्भादोरलाई 10-1ले पराजित गर्यो। तेस्रो स्थानमा अचम्मको कुरा फेरि हङ्गेरी नै छ, जसले 1954मा पश्चिम जर्मनीलाई 8-3ले हराएको थियो।
हंगेरीको यो रूप हेर्दा यस्तो लाग्छ उनीहरू विपक्षीलाई हराउन मात्र होइन, गोलको वर्षा गर्न नै मैदानमा उत्रिन्थे। अनि दोस्रो स्थानमा छ 1938को त्यो रोमाञ्चक खेल, जहाँ ब्राजिलले पोल्यान्डलाई 6-5ले साँगुरो अन्तरले हराएको थियो। हरेक टोलीको स्कोर हेर्दा साँच्चै अचम्म लाग्छ। ल, अब हामी हाम्रो काउन्टडाउनको शिखरमा पुगिसकेका छौँ। यो खण्ड विश्वकप इतिहासकै सबैभन्दा धेरै गोल भएको निर्विवाद पहिलो नम्बरको खेलको लागि हो। अघि सुरुमा हामीले हेरेको अङ्क फेरि एकपटक यहाँ छ, 12। यो एउटै खेलको लागि गोल सङ्ख्याको अन्तिम चुचुरो हो। एउटा यस्तो कीर्तिमान जुन दशकौंपछि आजसम्म पनि कसैले तोड्न सकेको छैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो ऐतिहासिक खेल यही थियो, वर्ष 1954 अस्ट्रिया र स्विट्जरल्याण्ड बीचको भिडन्त, जसमा अस्ट्रियाले 7 र स्विट्जरल्याण्डले 5 गोल गरेका थिए। 7-5को यो नतिजा खेलकुद इतिहासकै एउटा विशाल र अविस्मरणीय घटना हो। अब तपाईलाई लाग्ला, यो विशिष्ट खेलमा गोल सङ्ख्या किन यति धेरै आकाशियो त? यसका केही गजबका कारणहरू थिए। पहिलो, 1954को प्रतियोगितामा निकै कडा गर्मी थियो, जसले गर्दा खेलाडीहरू छिट्टै गलेर डिफेन्स गर्न गाह्रो भयो। दोस्रो, यस खेलमा दुवै टोलीले रक्षात्मक रणनीति त पुरै बिर्सेका थिए। र तेस्रो, दुवै टोली निरन्तर रूपमा एकअर्का विरुद्ध आक्रामक मानसिकताका साथ प्रस्तुत भए, जसले गर्दा मैदानमा हरेक मिनेट जसो आक्रमण र प्रतिआक्रमण मात्रै भइरह्यो। हामीले शीर्ष 10 सर्वाधिक गोल भएका खेलहरूको यो सनसनीपूर्ण इतिहास त हेर्यौं। अब वर्तमानबाट भविष्यतिर हेर्दै एउटा महत्त्वपूर्ण प्रश्नतर्फ लागौं। के आधुनिक फुटबलको यो कडा रक्षात्मक रणनीतिले दुई अङ्कको गोल सङ्ख्यालाई सदाका लागि असम्भव बनाइदिएको हो त? आजको फुटबल निकै प्राविधिक र रणनीतिक भइसकेको छ, जहाँ एउटै गोल गर्न पनि ठूलो सङ्घर्ष गर्नुपर्छ। के अब हामीले विश्वकपमा 12वटा गोल भएको त्यो रोमाञ्चक र ऐतिहासिक क्षण फेरि कहिले देख्न पाउने छैनौँ त? सोच्नुहोस् त। यो प्रश्नको उत्तर त पक्कै पनि भविष्यले नै दिनेछ। ऐतिहासिक गोल सङ्ख्याको यो रोमाञ्चक प्रस्तुति आजलाई यति नै, फेरि भेटौँला।